सबैमा नमस्ते। म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी तादी मिडियाको तर्फबाट उपस्थित भइसकेको छु। सधैँ जस्तै यहाँहरूलाई फेरि पनि आज एउटा रिपोर्ट प्रस्तुत गर्दैछु। विशेष गरी हिजो 2081 साल असार 20 गतेदेखि अविरल परिरहेको वर्षाको कारण आज देशैभरि पानी परिरहेको छ। त्यसै गरी हामीले रिपोर्टको साथमा नुवाकोट जिल्लाको र काठमाडौँमा भइरहेको यो पानीको कारणले जमिरहेको सतह र खोला खाल्चीमा आइरहेको बाढीको बारेमा यहाँहरूलाई सानो रिपोर्टिङ प्रस्तुत गर्न गइरहेको छु। यो रिपोर्टलाई हेरेर यहाँहरूले हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यहाँको केही कुरा छ भने प्रतिक्रिया पनि दिनुहोला भन्दै विशेष गरी आज हामीले नुवाकोट जिल्लाको पूर्वी भेगबाट बग्ने तादी खोलाको बाढी आउने क्रम पनि जारी छ। त्यहाँ पोहोर पनि र ठुलो एउटा ठुलै बाढी आएको कारणले गर्दा धेरै पुलहरू क्षतिविचित भएको थियो भने धेरै ठाउँहरूलाई असर पुर्याएको थियो। त्यसै गरी यसपालि पनि हिजोदेखि परेको अविरल वर्षाको कारण तादी खोला लगायत त्रिशुली खोलाहरूको ठुलो एउटा पानीको सतह बढेको छ। त्यसै गरी काठमाडौँको बिष्णुमती खोला र त्यसै गरी बागमती खोला र विभिन्न ठाउँहरूका खोल्चा खाल्चीहरूमा पनि व्यापक रूपमा पानीको मात्रा बढ्दैछ। त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने र त्यसबाट कसरी सतर्कता अपनाउन सकिन्छ भन्ने कुरा नेपाल सरकारका स्थानीय सरकार र केन्द्रीय सरकार, प्रदेश सरकार र जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयहरू सतर्कता अपनाउनको लागि आह्वान गरिरहेका छन् र गर्दै पनि छन्। विशेष गरी यो नुवाकोट जिल्लाको पूर्वी बेल्टबाट आउने यो तादी खोलाको प्रभाव पनि ठुलै छ। विभिन्न हाइड्रो पावरका ड्यामहरू रहेको र त्यहाँ ड्यामहरू भरिसकेपछि त्यसको सतह अलि खतरनाक नै हुने स्थिति भएकोले त्यहाँ पनि सतर्कता अपनाउनु पर्ने हुन्छ। त्यसरी काठमाडौँ का पनि विभिन्न नदीहरूमध्ये विशेष गरी यो बिष्णुमती, यो महादेव खोला आसपासमा अहिले खोलाहरू साँगुरिएको छ र पानीको चाहिँ बहाव बढेको छ र सहरका विभिन्न भागहरूमा चोकहरूमा पनि पानी जमिरहेको छ। र त्यसै गरी हामीले नुवाकोटदेखि काठमाडौँसम्म जाने बाटाहरूको बारेमा पनि यहाँहरूको बारेमा सूचना दिने जमर्को गरिरहेका छौँ। विभिन्न ठाउँहरूमा खोल्चा खाल्चीहरू भरिरहेको छ र बाटाहरू भत्किने क्रम पनि जारी छ। यस्तो बेलामा एकदम सतर्कता अपनाएर आउनै पर्ने कामहरूको लागि मात्र हिँड्ने र कम्तीमा पनि सूचना लिएर हिँड्न सकियो भने राम्रो हुन्छ भन्ने पनि यहाँहरूलाई भन्न चाहेँ। विशेष गरी यो अहिले यो अविरल परेको बर्सातको कारण साँच्चीकै अहिले खोलाहरूको सतह निकै नै बढिरहेको छ। आसपासमा बस्ने र स्थानीय बासिन्दाहरू जो नदीका नजिक छन् र जसले चाहिँ त्यो नदीबाट धेरै नै सतर्कता अपनाउनु पर्नेछ। घटना घट्नुभन्दा पनि हामीले घटनाबाट कसरी जोगिन सकिन्छ भन्ने उपायहरू अपनाउनु पर्ने पनि देखिन्छ। विशेष गरी यो अविरल परेको बर्सातको कारण हिजो आज अति नै पानीको सतह बढिरहेको छ जताततै र आम नागरिकहरू यतिखेर साँच्चीकै यो पानीको बहावको कारण अलिकति त्रसित पनि छन्। तर यसलाई कसरी समाधान गर्न सकिन्छ र यो पानीको सतहबाट कसरी चाहिँ आम नागरिकलाई सुरक्षित राख्न सकिन्छ भन्ने बारेमा पनि चासोको विषयवस्तु बनेको छ। त्यसै कारणले यहाँ हुने चाहिँ नागरिक समाज, त्यसगरी विभिन्न क्लब संस्थाहरू र नेपाल सरकारका चाहिँ सुरक्षा निकायहरू लगायत र विभिन्न प्रकारका चाहिँ सामाजिक संस्था जसले चाहिँ यो क्षेत्रमा काम गरिरहेका छन् र स्थानीय निकायमा हुने विभिन्न प्रकारका दैविक प्रकोपको उद्धार समितिहरू सबै तयारी रूपमा बस्नुपर्छ। र यस्तो बस्नाले के हुन्छ भने मानव धन र जन क्षतिबाट चाहिँ बचाउन सकिन्छ भन्ने कुरा पनि यहाँलाई राख्न चाहेँ। भन्दै हामीले यो सतर्कता अपनाउनु पर्ने कुराहरूलाई हामीले हाम्रो ठाउँमा, हाम्रो गाउँमा र हाम्रो समाजमा गर्दैछौँ। त्यसै गरी आज नुवाकोट लगायत काठमाडौँका धेरै भुवाहरूमा यो पानीको बहाव बढ्दैछ। यसलाई चाहिँ अझ हामीले सतर्कता अपनाउँदै यसबाट बच्छौँ र बचाउँ र समुदायलाई पनि हामीले हाम्रो हित हुने काम गरौँ भन्ने कुरा राख्दै फेरि पनि अर्को रिपोर्ट लिएर भोलि आउने बाचा गर्दै म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते, सबैको कल्याण होस्, जय होस्।